मनमाया, म माथि त्यहाँ गुरुबा कहाँ गएर आउँछु। यो घर सरसफाइ गरेर खाना पकाएर राख्नु, अनि दाजुबहिनी सँगै खाउँला है।
ल ल हुन्छ जानु।
ठिक छ। ए मनमाया, यो गाईलाई के अरे अलिकति पानी ल्याएर देऊ त, ढुटो र पानी मिसाएर ल्याएर देऊ है, म आइहाल्छु म। ल
ल ल, गुरुबालाई हो कि सम्झनालाई भेट्नलाई हो?
होइन, हाम्रो घरको मान्छे के भएको? यस बेलासम्म कोही नउठ्ने, घाम ढकमक्कै लगाइसके, कोही उठ्नु छैन। त्यो सम्झना पनि कता गएको होला, यस बेलासम्म नआउने। काम गर्नु भनेर राखेको कसरी आउनु छैन। घर यस्तो फोहोर छ, भकारो फाल्न छ, भैँसीलाई घाँस दिन छ। सम्झना त यति बेलासम्म सुती उठेन, बुढो मान्छे पनि यस बेलासम्म सुतिराख्ने। खै यो घरको जाम देखेर नि म त आजित भइसकेँ। ए तँलाई बल्ल उज्यालो भयो। भैँसीको भकारा फाल्न छ, घाँस दिन छ, पानी भर्न छ, कति थोक काम छ। बिहान यस बेलासम्म सुत्ने। म बुढी मान्छे बिहानै उठेर घर कचेर लाएँ, कति थोक काम भ्याएँ। भकारो फाल, भैँसीलाई घाँस दे। अरे मेरो कर्म कस्ता कस्तालाई भोग्नु पर्यो है।
गीत तैँले गर्दा पनि बिहान बिहानै बनाइ खान पर्यो मैले।
सम्झना कहाँ गई त नि?
कहाँ जान्छ त महारानी? भर्खरै कोठातिर गएछ।
बरु तेरै जिन्दगी आनन्द छ। किलामा बाँधे पनि भोकायो तिर्खायो भनेर खान दिने त छन् नि। मेरो त को छ र सोध्ने। हेर हेर बुढाबुढी, मलाई भने गाली गर्छन्, काम लगाउँछन्, आफूहरू भने मक्ख परेर मस्केर बसेछन्।
हेर पार्वती, यो सम्झना दिन प्रतिदिन चन्देरी जवान हुँदै गई।
यसको बिहा गरेर हामीले दिन पर्छ हेर, किनभने हामीले छोरी जस्तो गरेर पालियो। तिम्रो विचार के छ?
होइन, गुरुबा गुरुआमाले कसको बिहाको कुरा गर्दै हुनुहुन्छ? ल म यसो टुसुक्क बसेँ है।
हुन्छ बसौँ बाबु।
होइन, तपाईँले त आफ्नो चाहिँ छोराछोरीको त बिहा जानु गरेर भनिसक्नुभयो, अहिले फेरि कसको बिहाको कुरा गर्दै हुनुहुन्छ?
कसको हुनु र बाबु, त्यही घरमा काम गर्ने नानीको बिहा गर्ने भने।
नि बाबु, त्यो सम्झनाको बिहा गर्न खोजेको। अब त्यसको बिहा गरेर दिए कि घरमा काम गर्ने मान्छे हुँदैनन्। बरु बाबु यही घर आएर बस्ने केटो पाइन्न र।
यति राम्रो केटी थिए, बिहारै लैजाउँला भनेको, घर आएर पो बस्नु पर्ने।
बाबु के सोच्नु भएको तपाईँले? कतै भेट्नु भएको छ र?
खै भेट्न त भेटेको थिएँ के अरे, अब त्यसले घर आएर बस्न मान्छ कि मान्दैन।
ल ल बाबु, केटो पाइयो छ भने एकचोटि कुरा राख्नु पर्यो।
ठिकै छ नि, म भेटेपछि एकचोटि कुरा राख्छु, मानेछ भने म यहाँ भेट्न लिएर आइहाल्छु नि है त।
हुन्छ।
ल गुरुबा गुरुआमा, अहिले म लागेँ है त। ल नमस्कार।
हुन्छ बाबु, हुन्छ ल। होइन या सम्झना, अघिदेखि त्यहीँ लुटु पुटु गरेर बसिछस्, कुन मान्छे आउँछ के गर्छस् त्यसैको मुख हेरेर बस्ने हो त?
त पनि कति कराउँछस् उसलाई, काम त गरिराखेको छ नि।
जेसुकै गर तिमीहरू।
बा, आज तपाईँ यो संसारमा भएको भए मैले यति धेरै दुःख पाउनु थिएन। आमा त कस्तो हुनुहुन्थ्यो देख्न पाइनँ मैले बा, तर सारा भनेको तिमी मात्रै थियौ। तिमीले पनि किन छोडेर गयो बा मलाई?
होइन, त्यो बेले मुर्दार कहाँ मऱ्यो भनेको बिहानदेखि त हेर यो घरको गति, यस्तो घर फोहोर छ, सरसफाइ गर्न भनेको पटक्कै मनै नगर्ने। अनि यो बहिनी भनेको कहाँ गएछ फेरि, यो घरै छैन, कहाँ गएछ यिनीहरू दुइटै?
हजुर दाइ, किन चिच्याउनु भएको र हजुरले त्यसरी?
अब नचिच्याएर के गरेर बसौँ त म? चुप्प लाएर मुख थुनेर बसौँ? यो घरको हालत देख्दाखेरि बक्क बक्क पिटाउनु जस्तो हुन्छ तिमीहरूलाई त।
के गरौँ त मैले दाइ, भित्र खाना बनाउँदै थिएँ, त्यो बेले बिहानै उठेर गएको, अहिलेसम्म अत्तो पत्तो छैन। के गरौँ त मैले? भित्र काम सकेर बाहिर गर्छु भनेको हजुर टुप्लुक्क आइपुग्नु भयो। हजुर बस्दै गर्नु, म यो सबै काम भ्याउँछु अनि खाना खाम्ला दुईजनाले सँगै।
अब के भनौँ त मैले तिमीहरूलाई? म नि एकछिन अब भित्र आराम गर्छु, तिमीले यो सफा गर अनि सँगै खाम्ला, हुन्न?
ओहो कालु काका, कताबाट आउनुभयो?
कता हुनु नि सम्झना, यो घर न थर भएको मान्छेलाई कहाँबाट आउनुपर्छ? तल गाउँतिर गएको थियो, त्यो उसकोमा के अरे बिर्खेकोमा चिया खानु पाउँछ वहाँ गएको, ढोका सोका थुनेर गएछ। फेरि तिम्रोमा जान हिँडेको।
ए मेरा जाने भनेर हिँड्नु रहेछ काका, म त पारी दाउरा लिन जान लागेको।
हेर हेर यसले नाटक पारेको, यो कालु काकालाई चिया पकाएर खुवाउनु पर्छ भनेर पारी दाउरा लिन जाने रे।
ढाँटेको होइन कि काका, अहिले दिउँसो आउनु, म काममा निस्किसकेँ, म मिठो चिया बनाएर खुवाउँछु नि मेरो काकालाई।
चिया खुवाउँछु भन्छ।
सम्झना दिदीसँग के कुरा गर्दै हुनुहुन्थ्यो तपाईँ?
के कुरो हुनु नि बेले, यो घर न थर भएको मान्छेलाई कसैले नि पत्याउँदैन रहेछ। त्यसकोमा एक गिलास चिया खानु पाउँछ कि भनेर आएको, कामतिर गयो। अब चिया कसले पकाएर खानिदिने मलाई?
ए हो र काका, त्यसो भए हाम्रोमा आउनु न त।
आउनु त हुन्थ्यो के अरे, तेरो त्यो साउ छ नि ठाकुर, हो त्यसले चिया दिने हो कि होइन? त्यो एकदम खतरा छ, छुजो छ। ल तँ जाँदै घर, म आउँछु अहिले।
ल हुन्छ काका, अहिले म जान्छु है त।
ल ल
ए काका आउन चाहिँ आउनु नि फेरि, म चिया पकाएर राख्छु।
ल ल, चिया खानु पाउँदैन किन आउने हो? म अहिले आउँछु, चिया पकाएर है।
ए बुढा, त्यो सम्झना मेला जान्छु भनेर गयो कि हो, मेला गयो कि अन्त गयो कि?
होइन तैँले कस्तो कुरा गरे कि मेला जान्छु भनेपछि त मेलै गइ के अरे नि।
हुन त हो त नि, बानी बेहोरा गतिलो छैन, त्यता टाप कसी कि।
है तेरिका के कुरा अरे कि महिला भएर महिलाको कुरा बुझ्दिनस्।
म त कुर्सी तानेर पो बसेको। ए बाबाले त चिया पो खानु लाग्नु भयो रहेछ, मलाई चाहिँ राख्नु भएन।
ए कालु बाबु आछौ, दुध सकिएर चिया त यस्तो पो छ।
ए कुँडै रितेर पो दुध बेचिदिनु भएको हो?
दुध त बेचेको होइन, बिहान त सम्झनाले सबै घप्ट्याएर मरिछ बाबु।
होइन आमा, सम्झनाले त मलाई दिउँसोतिर चिया खानु आइज भनेको थियो, तपाईँले फेरि कुँडै घप्टायो भन्नुहुन्छ। खासमा कुरो के हो मैले त कुरै बुझ्न सकेन। यो कालुले सबैसँग चिया मागेर खान्छ भनेर तपाईँले त्यसो भन्नुभएको कि के हो?
नपत्या भित्रै गएर हेर न कराई।
होइन होइन कालु, हामीले त्यसो भन्न खोजेका होइनौँ। कालो चिया बनाइदिन्छु, खान्छौ र तिमीले?
होइन होइन आमा, यो कालो चिया चाहिँ नखाम, डाक्टरले नखा भनेछ कालो चिया। हेर कालु, तैँले मुखबार भनेछ कालो चिया खानुहुन्न रे, मैले हेर्नुहोस् दुध चिया मात्र खा भनेछ। अब तपाईँले कालो चिया भन्नुभयो, मैले यो कालो चिया खानु मिल्दैन, डाक्टरले भनेको नि त मान्नु पऱ्यो नि आमा। त्यो तल्लो घरमा बेलेले चिया पकाएर राख्छु, चिया खानु आउनु है कालु काका भनेको थियो के अरे, त्यतै जानु पर्ला। बरु त्यो ठाकुर प्रसादको घरमा छ कि क्या हो नि। माथि सम्झनाकोमा गएको चिया खाउँ कि भनेको त गोरुले मुते जस्तो चिया दिन्छ मलाई। त्यस्ता चाहिँ अब यहाँ बेलेले बोलाएको छ के अरे, यहाँ त खानु पाउला नि, यत्रो गाई पालेको छ, टन्न दुधको चिया खाएर जाने हो।
लिनु दाइ चिया।
बस तिमी नि खाऊ।
हस् हुन्छ।
ओइ मनमाया, त्यो कालु आयो, जा कप लिएर भित्र जा, फेरि त्यसले चिया ल्याऊ भनेर अत्याएर हैरान बनाउँछ। ल ल छिटो छिटो भित्र गएर खान्छु।
ए बस्ने ठाउँ रहेनछ, यही डोकोमा बस्छु।
अनि कालु भाइ सब ठिक छ नि?
ठिकै छ दाइ।
कति काम ल्यायो नि?
अब म त चिया खान हो के अरे दाइ?
चिया भर्खरै खाइयो।
जातेरी चिया खाइसक्यो है दाइ, अनि फेरि पकाउनु मिल्दैन?
मिल्छ नि, के नमिल्नु। ओ मनमाया, यहाँ हाम्रो कालु आएर रहेछ, चिया एउटा ल्याइदे त।
ल ल दाइ।
होइन, यो खोरभरि सबै कुखुरा कुखुरा दाइ।
अँ टन्नै छन् कुखुरा, खोरभरि छन्।
दाइ दुध त फाट्यो, के गरौँ?
दुध फाट्यो, कालै भए पनि ल्याइदे।
हजुर।
कालु, तिमीलाई त एक मानै चिया खुवाउने रहर थियो मलाई, तर के गर्ने, दुधै फाटेर गएछ। अब कालो चिया खाने हो त?
जातेरी फाटेको लुगा भए त सिलाएर लाउनुहुन्थ्यो के अरे, फाटेको दुधको चिया त नखाम भयो, चिया नखाम दाइ म।
अब खान्न भने त ज्ञान नि मैले। अब भोलि बिहान अलिक छिटो आऊ, तिमीलाई पेट भरि खुवाएर पठाइदिन्छु चिया है।
ल ल दाइ, झाँगे नि यस्तै हो, भाग्यमा चिया खानु लेखेको छैन रहेछ दाइ। अहिले जान्छु है।
ए खाला चिया मैले जाने छैन, तँलाई के गर्नुपर्छ?
यसले दुध त फाट्यो भन्यो, खासै दुध फाटे चाहिँ होइन होला, यसले चिया दिनु मन नलागेर हो। दिन खानु गतिलो मान्छे होइन, चिम्टा छ।
तरकारी केलाउँदै हुँदो रहेछ है।
नानी के गर्ने अब, खानु पर्यो।
जति नि पिर भए पनि पापी पेट भर्न पर्ने रहेछ।
होइन नानी, कुरो त गहिरो गर्यौ। तिम्रो घर परिवारमा कस्तो छ छोरी? माइत आएर बसेको पनि धेरै दिन भयो नानी।
भयो आमा, खाता बसिसकेको घाउ फेरि नकोट्याउनु।
म पनि तिम्रो आमा जस्तै हुँ, मलाई भनेर केही हुँदैन भन नानी।
भयो आमा, यस्तो कुरा नगर्नुहोस्, मेरो लागि त संसार उजाडे जस्तै भइसक्यो।
हुन्छ नानी, तिमीले मनको कुरो नखोलेपछि मैले के भन्नु त?
फेरि यो छुच्ची बाहुनी आयो, मलाई चिया नदिने बाहुनी आयो, यसको त मलाई अनुहारै हेर्न मन लाग्यो।
कालु, मलाई देखेर त लुकेको? मैले जानेछु। ओइ कालु, किन लुकेर बसेको?
जातेरी यही बाहुनीको मुख नहेरौँ भनेर लुकेको, अनि कोट्याउनै पो आइपुग्छ त।
होइन है कालु, मेरो अनुहारमा के छ र त्यस्तो लुक्न पर्ने?
यही छ भन्न नमिल्ने। तिमीले मलाई चिया नदिए होइन, अनि तिम्रो अनुहार किन मैले हेर्न पर्यो फेरि?
ए भनेपछि चिया नदिएको भएर पो लुकेको? तिम्रो जिन्दगी चिया चिया भनेर बित्ने भयो। गएँ म घरतिर।
मुख पनि हो रे, जिन्दगीमा एक गिलास चिया खानु नगएको, त्यही पनि दुध फाट्यो भनेर लखटिहाल्यो। हुन त एक दिन न एक दिन त यसले चिया खान दिन्छ होला नि त मलाई।
यति राम्रो केटीलाई बिहा गरेर घर चाहिँ बस्ने भन्छन्, बरु मै उडाइदिन्छु यसलाई। सम्झना, के लाग्यो तिमी यता आऊ न, एउटा सानो कुरा छ।
के कुरा हो र? के कुरा हो र भन्नुहोस् न।
अहिले फेरि यहाँका तिमीलाई बुढाबुढी बाआमाले सुन्छन् कि, यहाँ आऊ न।
तपाईँले के कुरा गर्छु भनेर मलाई यहाँ लिएर आएको?
अनि कुरा गर्छु त भनिरहेको छु नि, अनि त्यही त्यसरी साह्रो हुन्छ त, अलि नजिक आऊ त।